नवनियुक्त यातायात तथा भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाललाई यातायात व्यवसायीहरूले बधाई ज्ञापन गर्दै यातायातका समस्याबारे ध्यानाकर्षण गराएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नवगठित सरकारमा दाहाल यातायात मन्त्री भए लगत्तै यातायात टिभीलाई प्रतिक्रिया दिँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर सुवारले चितवनका बस दुर्घटनाका पीडितलाई यातायातको प्याकेज मन्त्रीको पहिलो प्राथमिकता हुनुपर्ने बताएका छन्। उनले यात्रु मैत्री यातायात, श्रमिक मैत्री व्यवसाय र लगानीको सुनिश्चित हुने नीति बनाउन मन्त्रीबाट सक्रिय भूमिकाको अपेक्षा गरेको पनि जानकारी दिएका छन्। यातायात सुधार सुझाव कार्यदलले यसअघि नै सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयन गरेमा यातायात क्षेत्रलाई सुधार गर्न सकिने उनको सुझाव रहेको छ।
यो सार्वजनिक यातायातलाई यात्रु मैत्री, श्रमिकको चाहिँ व्यवसायको लगानी, श्रमिकको श्रम सबैको चाहिँ मूल्याङ्कन र चाहिँ हुने गरेर चाहिँ एउटा नीति बन्नु पर्यो भने हो। योभन्दा अगाडि सरकारले एउटा चाहिँ कार्यदल बनाएर छलफल गरेर एउटा नीति चाहिँ पास गरेको छ, त्यो सरकारलाई बुझाएको छ होइन। त्यो सुधार आयोगको त्यो जुन चाहिँ प्रतिवेदन छ त्यसलाई कार्यान्वयन मात्र गर्दै पनि पुग्छ। अरू हाम्रो स्पेसल डिमान्ड भन्ने कुरो छैन। अब मजदुरलाई चाहिँ सामाजिक सुरक्षामा लाने कुरा, व्यवसायको लगानीको कुरा, अब यसलाई यात्रु मैत्री बनाउनुको लागि प्रविधि र चाहिँ विभिन्न चाहिँ कानुन निर्माणको कुरा छ, ऐन संशोधनको कुरा छ, त्यही नै हो, समग्रमा त्यही नै हो। मैले अघि नै रिपिट गरिहालेँ त, मैले भने एउटा हामीले बनाएको प्रतिवेदन जुन सरकारले बनाएको आयोगको प्रतिवेदनलाई कार्यान्वयन भयो मुख्य कुरो, त्यसमा लगभग लगभग सबै समेटिएको छ कि यो त्यो भन्ने कुरो छैन। त्यो प्रतिवेदनलाई सरकारले, यातायात मन्त्रीले त्यसलाई चाहिँ अगाडि बढाएर सरकारले त्यसलाई एड्रेस गर्ने हो भने यातायातको 80% समस्या चाहिँ हालको अवस्थामा समाधान हुने अवस्थामा छ। त्यसलाई नै कार्यान्वयन गर्दै पुग्छ। यातायात क्षेत्रको लागि अब जहिले पनि मन्त्रालयको चाहिँ कस्तो छ भन्दा इम्पोर्टेन्ट जुन मन्त्री आए पनि के छ भन्दाखेरि तपाईँको चाहिँ ऊ छ, त्यो निर्माणको कुरो मात्र छ होइन, भौतिक पूर्वाधारमा मात्र छ। अब हामीहरूको कुरो भनेको चाहिँ के हो भन्दाखेरि यसको व्यवस्थापन, सार्वजनिक यातायातको व्यवस्थापनलाई कसरी अगाडि बढाउने भन्ने कुरो नै महत्त्वपूर्ण कुरा हो। त्यो हुनाले हामीहरू मुख्य कुरो भनेको मैले अहिले भने प्रतिवेदन तपाईँले हेर्नुभयो भने लगभग लगभग सबै कुराहरू समेटेको छ। मुख्य चाहिँ सार्वजनिक यातायातलाई यसलाई चाहिँ के भन्दाखेरि अहिलेको माग अनुसार बनाउनको लागि चाहिँ प्राधिकरण बनाएर, केन्द्रीय सङ्घीय प्राधिकरण बनाएर यसको ऐन नियम त्यही अनुसार बनाएर लग्यो भने यो अटोमेटिक त्यो अनुसारको म्यान्डेट अनुसार अगाडि बढ्छ। यो अब दुर्घटना भनेको प्राकृतिक दुर्घटना, यो प्राकृतिक प्रकोपको कुरो हो होइन। अब यसको न्यूनीकरण गर्ने एउटा उपाय चाहिँ हुन्छ। अब नयाँ मन्त्री यातायात मन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्दै गर्दाखेरि कुरा के भन्दाखेरि जुन हाम्रो भौगोलिक रूपमा चाहिँ यातायात जुन सडकहरू बनेका छन् ती सडकहरू चाहिँ त्यो किसिमको मापदण्डमा बनेको छ कि छैन, ती कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। सडक मात्र बनाउने होइन, सडकको फर्निचरहरूको कुरा, त्यसको चाहिँ बनाउनुको कुराहरूदेखि लिएर सबै कुरामा ध्यान दिनुपर्ने अवस्था छ। अर्को कुरा जुन क्षति भएको छ, अस्ति घटना घटेको छ, त्यो चाहिँ सरकारले नै एड्रेस गर्ने हो, गृह मन्त्रालय अन्तर्गत एड्रेस गर्ने हो। मजदुर अब चाहिँ त्यहाँ को चाहिँ दुःखद निधन भएको छ, यात्रुहरूको दुःखद निधन भएको छ, व्यवसायीको चाहिँ ठुलो लगानी क्षति भएको छ, व्यवसायीलाई चाहिँ पनि ठुलो चाहिँ असर परेको छ। त्यो कुराहरू चाहिँ सरकारको कोषबाट पनि केही न केही राहत प्याकेज चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो। हामीले यसको दीर्घकालीन निकासको लागि एउटा चाहिँ भवितव्य दुर्घटना न्यूनीकरणको लागि चाहिँ एउटा कोषै खडा गरेर जानुपर्छ भनेर भनेका छौँ। त्यो कुरो पनि त्यो प्रतिवेदनमा छ।
त्यस्तै सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालका अध्यक्ष डोलनाथ खनालले हिजोको दिनमा अधुरा रहेका कामहरू र समस्याहरूलाई प्रमुख प्राथमिकतामा राखेर काम गर्न सुझाव पनि दिएका छन्। सार्वजनिक यातायात सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार जसरी सञ्चालन भएको थियो त्यही रूपमा लैजाने र वैज्ञानिक भाडा नीतिलाई निरन्तरता दिने हो भने यो क्षेत्रलाई धेरै नै अगाडि बढाउन सकिने उनको भनाइरहेको छ।
महासङ्घको माग त उहाँ आइसकेपछि पहिला बधाई दिएर पदस्थापना भइसकेपछि अनि माग राख्ने कुराहरू हो। तर हाम्रो अपेक्षा चाहिँ अब हिजोका दिनमा अधुरा रहेका कामहरू, हिजोदेखि हामीले उठाउँदै आएका समस्याहरूको सन्दर्भमा हामीले मागको रूपमा राख्नेछौँ। पहिला बधाई दिइसकेपछि अनि माग राख्ने भयो। हामी सुझाव सल्लाह दुवै दिन्छौँ। उहाँले मान्ने नमान्ने उहाँको कुरा हो। हामीले सुझाव पनि सरसल्लाह पनि यातायात क्षेत्रलाई बृहत रूपमा सुधार गर्न आवश्यक छ। यसमा ठुलो लगानी रहेको छ, यसमा ठुलो रोजगार रहेको छ। यो निजी क्षेत्रको मात्र चाहिँ एउटा लगानीमा रहेको पेसा छ। यसलाई अव्यवस्थित छ, यसलाई कसरी व्यवस्थित गराउने भन्ने सन्दर्भमा हामीले हाम्रा दृष्टिकोणहरू, विचारहरू उहाँलाई सुझावको रूपमा दिनेछौँ र उहाँको कार्यकाल सफल रहोस् र यो यातायात सुधार गरेर यातायातलाई देशकै एउटा उहाँको स्वयंपाल यातायात।
उद्धारको कारण बनोस् भन्न हामी चाहन्छौँ। र पहिलो कुरा त यो यातायात क्षेत्रलाई 2034 ऐन अन्तर्गत जसरी सञ्चालन भएको थियो त्यही रूपमा लैजानुपर्छ। त्यो जो स्थगन गरिएको छ त्यसलाई 2034 संस्था ऐन दर्ता अनुसार यो संस्था जुन पहिलाका समितिहरू चलेका थिए समितिको रूपमा लैजानुपर्छ। र यो पहिला 2065 सालमा जुन भाडा नीति, वैज्ञानिक भाडा नीति बनेको थियो त्यही आधारमा वैज्ञानिक भाडा नीतिलाई निरन्तरता दिनुपर्छ। समय सापेक्ष बिमा नीति ल्याउनुपर्छ र सडकहरूलाई सुधार गर्ने सन्दर्भमा उहाँले गम्भीरतापूर्वक यो एउटा प्रमुख योजना बनाएर जानुपर्छ। र ट्राफिक व्यवस्थापनको कुराहरू छन्, थुप्रै कुराहरू छन्, मोटामोटी यिनै हुन्। हामीले सरकारबाट अब अहिलेसम्म दुःखद घटना घट्यो, अहिलेसम्म सवारी भेटिएका छैनन्, मृतक घाइते पूर्ण रूपमा यकिन हुन सकेको छैन। यो तत्कालै पूर्ण रूपमा यकिन होस् र सकुशल उद्धार गर्न सकिएन र पनि अझ केही उद्धार गर्ने क्रममा रहेको अवस्था भए त्यो राज्यले गर्नुपर्छ। अब त्यो आशा कम झिनो हुँदै गएको छ र पनि यसमा राज्यले गर्न पर्ने थुप्रै कामहरू छन्। सवारी साधन खोज तलास गरी बाहिर निकालिनुपर्छ। एउटा बाँसको लठीको भरमा त्रिशुलीको सवारी साधन खोजेर अहिलेको युगमा हुँदैन। यो बाढीमा यसलाई प्रविधि, नयाँ प्रविधिबाट सवारी साधन खोजिनुपर्छ र मृतकहरूलाई राज्यबाट क्षतिपूर्ति दिनुपर्छ र सवारी साधनको राज्यबाट क्षतिपूर्ति दिनुपर्छ भन्ने एउटा माग यो महासङ्घले राख्छ।
यस्तै नेपाल ट्रक यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव राजेन्द्र बानियाले नयाँ मन्त्रीले यो क्षेत्रका समस्याहरूलाई गम्भीर रूपमा लिनुहुनेछ भन्ने अपेक्षा रहेको बताएका छन्। यो यातायात क्षेत्र अहिले विषम परिस्थितिमा रहेको र यसबाट व्यवसायीहरू पलायन हुने अवस्था रहेकाले यसलाई रोक्न सडक दुर्घटनादेखि लिएर हरेक कुरामा ध्यान दिन आवश्यक रहेको बताएका छन्। अहिले सडक दुर्घटना र नेपालको भौगोलिक विकटतालाई समेत मध्यनजर गर्दै यातायात सञ्चालन गर्न पनि उनको सुझाव रहेको छ।
अब आशा गरौँ नयाँ मन्त्रीमण्डल आएको छ। अब केही समय त मन्त्रीज्यूलाई धेरै कुराको अब अध्ययन नै आवश्यक होला, भर्खरै जानुभएको छ।
हजुर।
अहिले नै उहाँबाट परिवर्तनको आशा चाहिँ त्यति गर्न सकेला जस्तो छैन, तर पनि हामी उहाँलाई भेट्छौँ र हाम्रो यातायात क्षेत्रमा रहेको समग्र समस्याको बारेमा केही दिनपछि अवगत गराउँछौँ र हामी धेरै आशावादी छौँ। नयाँ मन्त्रीमण्डलले यातायात क्षेत्रमा विषम परिस्थिति छ, यातायात क्षेत्रबाट व्यवसायहरू पलायनको अवस्था छ, यसलाई चाहिँ रोक्न र यातायातमा रहेको जुन चाहिँ यो सडक दुर्घटनादेखि लिएर पार्किङदेखि लिएर त्यसै गरेर यो बिमाका समस्याहरूदेखि लिएर दुर्घटना भइसके पछिको प्रति दुर्घटनाका कुराहरू लिएर र वैज्ञानिक भाडा दरका विषयहरू यावत समस्याहरूको बारेमा हामी अवगत गराइसकेपछि यसमा सबै एकैपटक नहुन सके पनि केही यो चाहिँ पार्ट पार्ट गरेर धेरै समस्या समाधान हुने चाहिँ हामीले आशा चाहिँ लिएको छ। एकदम अहिले नयाँ मन्त्रीमण्डलमा अहिले तत्काल आउनुभएको छ होइन। उहाँले हामीले यातायात मन्त्रालयमा मन्त्री नै फेरिने हो, त्यो प्रशासकहरू त तिनै छन्, पुरानै छन्, उहाँहरूलाई यस विषयमा धेरै जानकारी पनि छ। त्यस्तै गरेर यातायात व्यवस्था विभाग छ, उहाँ विभागमा पनि सबै कर्मचारीहरूलाई यस विषयमा जानकारी नै छ। र अहिले तत्काललाई गर्नुपर्ने भनेको अहिले जुन सडक दुर्घटनामा र नेपालको भौगोलिक अवस्थाले गर्दा जति पनि ल्यान्डस्लाइडहरू गएर सडकमा भएको दुर्घटनामा भएका चाहिँ नि यो सवारी साधनका मजदुर र पेसेन्जरहरूको राहत र उद्धार चाहिँ तत्काल हुनु पर्यो। यो चाहिँ हाम्रो पहिलो प्राथमिकता पर्छ। त्यसपछि गएर चाहिँ बल्ल भारतीय सवारी साधनको नियमन अनुगमन र यिनलाई चाहिँ 72 घन्टे पुर्जीको नाममा देशभरि अतिक्रमण गरेर व्यावसायिक क्रियाकलाप रोकमा उहाँको चाहिँ दोस्रो चाहिँ नि समस्या समाधान होस् भन्ने लाग्छ। तेस्रोमा पार्किङको व्यवस्था कसरी गर्न सकिन्छ र सडकलाई अस्तव्यस्त नगरेर सडकलाई सुरक्षित गर्न सकिन्छ, यी कुराहरूमा चाहिँ पहिलो प्राथमिकता परोस्। र तेस्रोमा चाहिँ नि कानुनलाई चाहिँ परिपालना गर्नु पर्यो। अहिले दुर्घटना भइसकेपछि मिलेर आऊ भन्ने जस्ता कुराहरूलाई हटाएर कानुनमा जे उल्लेख छ, सवारी साधनको दुर्घटना छ भने सवारी साधनलाई कडाभन्दा कडा सजाय हुनु पर्यो र चाहिँ नि यदि सवारी साधन गल्ती छैन र अन्य व्यक्तिको छ भने ती अन्य व्यक्तिलाई कारवाही हुनु पर्यो, सवारी साधनलाई चाहिँ कानुन अनुसार चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो भन्ने चाहिँ हाम्रो यही नै हुन्छ। होइन, दुर्घटना त स्वभावैले अब दुःखदायी नै हुन्छ। र रह्यो कुरा यो प्रकृति प्रकोपको कुरा भयो। प्रकृति प्रकोप भनेको मानिसले चाहेर पनि र नियन्त्रणभन्दा बाहिरको कुरा भएको हुनाले त्यो दुर्घटना असाध्यै दुःखदायी छ, यसमा हामी हुनेछौँ। तर पनि तत्कालीन अवस्थामा सुरक्षा निकायले चाहिँ यसरी अविरल वर्षा छ र यो ठाउँमा भेल बगेको छ भनेर केही मात्रै पनि कन्ट्रोल गरिदिएको भए यो ठुलो दुर्घटना हुन्थेन भन्ने विषयमा म त केही हदसम्म सुरक्षा निकायलाई नै यसमा अलिकति भागीदार सम्झिन्छु। र दुर्घटना भइसकेपछि पनि सरकारको तर्फबाट जे क्रियाकलाप अहिलेसम्म पनि मलाई जानकारीमा आएसम्म अहिलेसम्म पनि दुर्घटनाग्रस्त सवारी साधन र दुर्घटनामा परेका पेसेन्जरहरूको चाहिँ जुन चाहिँ यात्रुहरूको खोज तलास भइरहेछ, यो सरकारले गरेको सराहनीय कार्य नै मान्नुपर्छ, गर्ने यही नै हो। र तैपनि ती जति पनि पीडित परिवारहरू छन् ती पीडित परिवारलाई राहत र जो दुर्घटनामा परेका छन् तिनीहरूको उद्धार र जुन व्यवसायको सवारी साधन चाहिँ त्यहाँ हराइरहेको छ त्यो सवारी साधनको चाहिँ उचित मूल्य दिएर चाहिँ व्यवसायलाई चाहिँ प्रोत्साहन गर्यो भने भोलिको दिनमा पनि सेवा गर्नलाई उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ भन्दै नेपाल सरकारका भर्खरै आउनुभएको मन्त्रीज्यूलाई म यस विषयमा चाहिँ यहाँले एकदम तत्काल चाहिँ पहिलो फाइल नै त्यही सिग्नेचर गरेर अगाडि बढ्नको लागि आग्रह गर्छु।